यो चर्चामा धनार्जन र खर्चलाई यसको प्रयोगात्मकता जीवन उपयोगी बनाउनेछौँ। यहाँ धनी र गरिबको परिभाषा, यहाँ सुख शान्ति समृद्धिको परिभाषा सबै समेटिनेछ। हामीले यसलाई ठिकसँग उपयोग गर्यौँ भने अनि हामी बल्ल अहिलेको भौतिकता उन्मुख जगतबाट हामी जीवन उन्मुख थोरै हुन सक्नेछौँ। अनि जब जीवन उन्मुख हुनेछौँ तब भौतिकता स्वतः प्राप्त हुनेछ। पहिला धनार्जन भनेको के हो यसलाई ठिकसँग जानौँ। आजको भौतिक दौडधुपमा खान, लाउन, बस्न यो आधारभूत आवश्यकता भन्दा धेरै पर हामीले धनार्जनलाई लिन्छौँ। खान, बस्न, लाउन यो प्रकृतिमा सित्तैमा छ, आधारभूत आवश्यकता सित्तैमा छ। हामीले जमिनको उपयोगलाई जुन दुरुपयोग बनायौँ, जसरी यो जमिनलाई हामीले लुछाचुँड गऱ्यौँ, तब यो सित्तैमा छैन, यहाँ खोसाखोस छ। यही खोसाखोसको दौडधुपभित्र धनार्जन, सम्पत्ति आर्जन, आजको आँखाको, आजको मानिसको आँखाको सुख शान्ति समृद्धि यो झुटो, यो पुरै बेकम्मा मानिस, यन्त्र मानव, त्यो पशुभन्दा पनि विक्षिप्त चेतना लिएर आजीविकाको लागि दौडिरहेको छ, जो आधारभूत रूपमा सित्तैमा छ भनिसके। अब कमाउने कति, अब सम्पत्ति कमाउने कति, अब खर्च गर्ने कति, आधारभूत आवश्यकता यता छ जो सित्तैमा छ, त्यहाँ खर्च गर्नुपर्ने छ। फेरि यता कमाउने कति, जो आज हामीले आधारभूत रूपलाई त्यो धनार्जनसँग जोड्दैनौँ, खान, लाउन, बस्न योभन्दा पर फेरि खान, लाउन, बस्नको आधारभूत आवश्यकता भन्दा माथि यसलाई हामीले कहाँसम्म लगेका छौँ। बास के हो र यो शरीर ढाक्नको लागि त्यो कपास के हो? हामीले त्यो शरीर ढाक्ने आवश्यकता भन्दा आजको कपडा र हामीले बस्ने बास भन्दा आजको महल र हामी बाँच्नको लागि घाँस भन्दा आजको खानपान, यो हामीले ठिकसँग जान्यौँ भने मानिस यति विक्षिप्त र यति पागलपनमा दौडिरहेको छ। पहिला यसलाई ठिकसँग जान्नु पर्यो, तब सम्पत्ति आर्जन, धनार्जन भनेको के हो भन्ने कुरा ठिकसँग जान्न सकिन्छ। अब धनी र गरिब अब यहीँभित्र पर्छन्। धनी भनेको जो यो दौडधुपमा सबैभन्दा अगाडि छ, जसले धेरै सङ्ग्रह गरेको छ ऊ धनी, र गरिब भनेको जो पछि छ, जसको धन सम्पत्ति कम सङ्ग्रहित छ वा उसको आर्जन कम छ, ऊ गरिब। अब यो खास भोगमा गनिनुपर्छ, जसले बाहिरको भौतिकतालाई ठिकसँग भोग्न जान्दछ। अब भोग्ने के? अब 1000-1500को साइकलमा दौडिरहेको साइकल यात्रीको भोगाई र त करोडौँको कारमा सुइँकिरहेको, अब यसको भोगाईमा हामीले भोग्ने आनन्द कहाँबाट आउँछ? आनन्द त हामीलाई यो प्रकृतिको सामिप्यमा आउँछ, जो पैदल यात्रीले सबैभन्दा पूर्ण रूपमा भोग्न पाउँछन्। यो हिमाल, यो पहाड, यो जङ्गल, यो हरियाली, यो खोला नाला, आकाशको सबैको भोग, पूर्ण भोग त त्यो पैदल यात्रीले गर्न पाउँछ। अब यहाँ अब बाहिरको साधनले हामीलाई आनन्द दिन्छ कि दिँदैन भन्ने कुरा पहिला बुझ्नु पर्यो। अनि आवश्यकता के हो?
आवश्यकता अफिस जानु र घर आउनको लागि साधन चाहियो, त्यो साइकलमा जाने अलि छिटो जानु पर्यो र त्यो कारमा सुइकने अलि ढिलो गए पनि ऊ पुग्ने भयो। तर ऊ जुन रूपमा बन्द भएर दौडिन्छ, जो खुल्ला भएर वा जो हिँडेर जान्छ, अब यो भोग्ने, अब यो सुख शान्ति आनन्द कहाँ छ? पहिला त यो परिभाषा आउनु पर्यो सम्पत्तिभन्दा पहिला। त्यो आफ्नो आन्तरिक सम्पत्ति हो। पहिला व्यक्ति अन्तर्मुख हुनु पर्यो अनि उसले खुल्ला आकाशलाई पिउन सक्छ। यो बाहिरको जुन सामिप्यता छ यसलाई पिउनको लागि पहिला ऊ अन्तर्मुखी हुनु पर्यो। सबैभन्दा ठुलो सम्पत्ति भनेको अन्तर्मुखता हो। जो अन्तर्मुखी छ उसले भोग्न सक्छ सम्पत्ति। पहिला उसको सबैभन्दा ठुलो सम्पत्ति आन्तरिक बस हो। पहिला ऊ आफ्नो स्थितिमा हुनु पर्यो। यो नै सम्पन्नता हो सबभन्दा पहिला। अनि बाहिरको भोगाई चाहिँ सम्पत्ति के, सम्पत्ति कति, अब कति कमाउने, खर्च गर्ने के, आधारभूत आवश्यकता के, यसलाई यो बाहिरको केवल बाहिरको सहजताको लागि, यो यान्त्रिक सहजताको लागि, यो यससँग आनन्दको कुनै पनि सम्बन्ध छैन। सम्पत्ति र आनन्दको कुनै पनि सम्बन्ध छैन। सम्पत्ति र यान्त्रिक सुविधाको लागि मात्रै सम्बन्ध छ। यहाँ थोरै सुख मिल्छ, शारीरिक सुख मिल्छ, यहाँ आनन्द सम्पत्तिसँग जोडिएकै छैन। अतः बाहिरी सहजता, फेरि बाहिरी सहजता पनि कुन हदसम्मको, यसलाई ठिकसँग जान्नुपर्ने हुन्छ। अतः पहिला हामीले त्यो आनन्द, त्यो शान्ति, त्यो सुख के हो, मानिसको आधारभूत आवश्यकता के हो उसको शरीर निर्वाहको लागि, र के कुरा यो प्रकृतिमा सित्तैमा छ, उसको आधारभूत आवश्यकता यो र आजको मानिसको दौडधुप त्यो ठिकसँग हेऱ्यो भने धनार्जन र यसको खर्च, हामीले कहाँ खर्च गरिरहेका छौँ, गर्नुपर्ने के हो, यो सबै कुरा स्पष्ट हुन्छ। यसको लागि मानिस पहिला अन्तर्मुखी हुनु नै पर्नेछ, यसलाई ठिकसँग जान्नु नै पर्नेछ। नजान्दासम्म यो आजको भौतिक अपाङ्गतामा जुन मानिस दौडिरहेको छ, हामी पनि अपाङ्ग हुने नै छौँ। आजको लागि यति नै।